आज चाहिँ म एकदमै एङ्ग्री छु। पाँचचोटि।
मेरो नाम चाहिँ अमृत।
Hey, what's up everyone? Welcome to another episode of Nice one. Time to go. आज चाहिँ म एकदमै एङ्ग्री छु।
Daddy huggies.
ल, bye bye. Bye Chanu. Love you. Bye bye. हजुर हुन्छ, बाई बाई। ल, see you Chanu, see you soon. Bye bye. Bye bye. धन्य आज तिमी फायर भयो त्यो बिहान बिहान मुड अफ पारिदिएर
हजुर, सरी दाइ,
यहाँ अर्काको झन् टाइम स्पेन्ड गरौँ भनेको सिम्बासँग यहाँ आएर अर्को प्रब्लम फिक्स गरिरहेछ। सो बेसिकली यो चाहिँ अब could be my first vlog after 9 months. म चाहिँ एकदम एङ्ग्री छु क्यामेराको पछाडिको मान्छेसँग।
मैले चाहिँ दाइको SD card त्यो करप्ट भएर ब्याकअप गर्न बिर्सेछु। सो हामीले फर्स्ट भ्लग चाहिँ खिचिसकेको थियो, अब लस्ट भएछ and Dai is kind upset and I understand किन भयो and I'm really sorry for that. मैले सोचेको थिएन त्यो चाहिँ, अब जस मिस्टेक लर्न भयो।
अहिले उठबस गराउँछु तिमीलाई। रिपिट गरौँ भने पनि अब नेचुरली हुन्न क्या, फेक भइजान्छ। अब लर्न फ्रम your mistake. अब दुइटा हार्ड ड्राइभ एउटामा नि हाल अर्कोमा नि हालेर ब्याकअप राख अनि एडिट गर्ने बल्ल। अब we look ahead. आज चाहिँ हामी पोखरा जाँदैछौँ। पोखरामा चाहिँ त्यही अब प्लेन चढ्न चाहिँ डर लागिरहेको छ अलिकति, किनभने त्यो आफ्नै घरको छेउमा इन्सिडेन्ट भएको नि त ठ्याक्कै एक वर्ष अगाडि। तर we have to go. अब किन तपाईँहरूलाई थाहा हुन्छ, तर मजै लागेन अलिकति, सिधै कुरा जे हो त्यही हो। अब भ्लग स्टार्टिङ नै यस्तो हो, नेगेटिभबाट स्टार्ट होला आज। पोखरामा वेदर कस्तो छ होला आज फेरि? पोखरामा पानी पऱ्यो भने डेन्जर। अस्ति एकचोटि त अस्ति न डेन्जर परेको थियो, ए क्या हाइटबाट मुनि खसेँ लिटरली, लाइक कप हुन्छ नि त्यो उसमा राखेको, ट्रेमा राखेको थियो, त्यो नै माथि गयो कि ल्यान्डै नगरिकन हामी फेरि फिर्ता आएर काठमाडौँ आयो कि। त्यो घैलै भुल्दैन। म त त्यो दिन त गएँ सोचेको थिएँ, आज नै जान सक्छ। एपारेन्टली प्लेनहरू they are the most safest way to travel भन्छ क्या। नेपालको चाहिँ जिजी नै छ, नेक्स्ट लेभल। सुरुमै के हो यसै गर्दा म त फाक भएर अडियन्सहरू हेर्दाखेरि चाहिँ पहिला त हम्बल फ्यामिली भनेर स्टार्ट गर्थेँ, आज त के हो चेन्ज भयो क्या। After so many months difference छ क्या। तर चेन्ज हुनुपर्छ, हम्बल नै हुनुपर्छ र गुन्डा नै हुनुपर्छ क्या समटाइम्स रहेछ क्या। पोखरामा पानी परेछ भाइ
अँ, तपाईँको डिले होला जस्तो लागेको मलाई त बिहानैबाट।
है? ए बिहानबाट पानी परेछ अनि प्लेन ल्यान्डै भएन भनेपछि यहाँ
खोइ त्यो त थाहा भयो नि त यहाँबाट।
हामी नि जाममा अड्केछ।
बिहानैबाट त्यहाँ चाहिँ परेको छैन।
भनेपछि ठिकै हुन्छ होला, जाममा अड्केछ कि हामी नि।
अलि डिले हुन्छ होला यहाँ त केही देखेको छैन कि वेदर, पानी पनि परिरहेको छ, वहाँ पनि परिरहेको छ।
अँ यहाँनिर सिमसिम परेछ अहिले। कस्तो नराम्रो दिन भएको आज। सो अहिले चाहिँ 12 बजेर 12 मिनट गइसक्यो। हाम्रो फ्लाइट चाहिँ 12 बजेको हो, 12 मिनट लेट भइसक्यो। And we are nowhere near our destination. So let's hope flight change गर्नु मिल्छ होला, नभए अब फेरि नयाँ अर्को टिकट काटेर जानुपर्छ। निद्रा पो लागिसक्यो यहाँ बस्दा बस्दा त मलाई त। एक घन्टै भयो यहाँ बसेको त, 10 मिनटको बाटोमा एक घन्टा लागिसक्यो। काठमाडौँ ट्राफिक चाहिँ ध्वस्तै छ सधैँ, यस्तो त हुन्न के अरे है, आजै हुनुपर्ने फेरि, आज चाहिँ दसैँ रहेछ। Okay, we are nearly at the airport now. Let's see हाम्रो फ्लाइट डिले भएको छ कि छैन। फर्स्ट टाइम मलाई फ्लाइट डिले होस् भनेर प्रार्थना गरेको।
आधी घन्टा।
12:26 भइसक्यो। हुन्छ, धन्यवाद तपाईँलाई है।
हस्।
Let's go, let's catch our flight. Let's find out. अब पोखरा हेर त, पोखरा सेम म पनि 12 बजेको उडिसक्यो फ्लाइट, 12 बजेको उडेर हो बुद्ध एयर। पछाडिकोमा हालिदिनुहोस् न है।
यहाँ आज पशुपतिनाथमा पुरा ट्राफिक रहेछ। त्यही त, एक घन्टा बढी मारामार छ आज। फ्लाइट चाहिँ मिस भयो, अब नेक्स्ट फ्लाइटमा हालिदिनु भएको छ। आज पशुपतिनाथ मन्दिरको दर्शन गर्नलाई रहेछ क्या, ढिलो भएको। बी पोजिटिभ अब चाहिँ, all negativity we leave in Kathmandu and then we head to Pokhara. अब यहाँ चाहिँ सेक्युरिटी चेक हो, यस्तोहरू लुकाइहाल्छ अहिले। मेरो भ्लगमा स्वागत है, खुसीलाई भेटेर। ल ल, ब्रदरहरूको चाहिँ हेलिकप्टर बिजनेस छ होइन, यदि हेलिकप्टर चढ्न मन छ भने चाहिँ ब्रदरलाई सम्पर्क।
बफेट लिन सक्नुहुन्छ, अर्को आला कार्ट लिन सक्नुहुन्छ।
ओके, अहिले चाहिँ हामी सोनिका लाउन्जमा छौँ, त्रिभुवन डोमेस्टिक एयरपोर्ट होइन। ए ओके, I thought यहाँ चाहिँ एक्सेस आउँदाखेरि चाहिँ पेमेन्ट लिनुपर्छ जस्तो लाग्थ्यो, but then free access, but then buffet र अलाकार्ट मेन्यु एभाइलेबल रहेछ होइन।
A free हजुर, जो कोही पनि आयो बाहिर नर्मल लाइक रेस्टुरेन्ट जस्तो।
ओके, मलाई चाहिँ थाहै थिएन हाम्रो डोमेस्टिक एयरपोर्टहरूमा नि लाउन्जहरू रहेछ भनेर। अनि यो चाहिँ फ्री एक्सेस, बट यहाँ आएर चाहिँ तपाईँले बफे अथवा आलाकार्ट मेन्यु हेरेर अर्डर गर्न सक्नुहुन्छ। प्राइस चाहिँ अलिकति प्राइसी नै छ, but instead of waiting outside यहाँ मजाले एसीमा बस्दै होइन वेट गरौँ भनेर। हाम्रो चाहिँ 125मा छ। सो यस्तो रहेछ, veg chowmein, veg fried rice, प्राइसहरू चाहिँ यस्तो छ। अनि बफेटको चाहिँ 2500 रुपिस। ओके, बाहिरको खानेकुरा ल्याउन नपाउँदो रहेछ। मैले चाहिँ आइस्ड अमेरिकानो अर्डर गरेको, यहाँ चाहिँ नपाउँदो रहेछ। मैले चाहिँ उनीहरूबाट ल्याएर यहाँ खान मिल्छ भन्थ्यो, बट then बाहिरको ड्रिङ्क्सहरू फुड्सहरू चाहिँ नपाउँदो रहेछ अनफर्चुनेटली। मेन्यु यस्तो देख्दो रहेछ। So very nice small lounge. That's what I like about लाउन्जेसहरू के, आनन्द आउँछ बिफोर the travel. अघि हेक्टिक भयो नि त, यहाँ आएर अब बिसाउने नेगेटिभिटीहरू यहीँ छोडिदिने। अनि अब we fly to Pokhara. पोखरामा धेरै कामहरू छ सुलभ। अब नो मोर मिस्टेक्स प्लिज है। तिमीलाई म उठबस यहीँ गर्नुपर्छ तिमीले भ्लगमा यता देऊ।
Oh, sorry.
Consequences यही हो अब। सरी भन 5 चोटि।
Sorry, दाइ, sorry. 3, 4, 5।
अब चाहिँ होइन ब्याकअप राख्नु पऱ्यो भिडियोज।
अब रिटर्न आयो नि कन्सिक्वेन्स एउटा, so that I don't repeat.
फेरि यो भिडियो आज जाने बित्तिकै सेभ गरिहाल्ने होइन, ब्याकअप दुइटा। ओके, सुलभको चाहिँ के हेरौँ। भाइहरू चाहिँ काठमाडौँकै, तपाईँहरू काठमाडौँकै कि हो?
हजुर सर। हजुर। Thank you.
हुन्छ, धन्यवाद। What does it feel like यहाँ लाउन्जमा अहिले?
It looks VIP.
VIP lounge पनि धेरै रहेछ होइन? हो, धेरै चाहिँ भिआइपी लाउन्ज। म चाहिँ के नखाने, म चाहिँ अमेरिकानो अर्डर गरेको, बाहिरबाट ल्याउँछु भनेको पाएन, अब यही खानु पऱ्यो।
Like
मलाई चाहिँ खास कोल्ड खानु मन लागेको थियो। Have realise आजकल म क्या धेरै अमेरिकन खाइरहेको छु। त्यही हो, तर प्रब्लम्सहरू आउँदै जान्छ, we solve it. अब यस मलाई एकछिन चाहिँ दिमाग तात्ने गरी रिस उठेको थियो तिमी देखेर यस्तो, तर माया नि लाग्छ फेरि, because Sulabh is a very good man. अनि मैले अघि नै उसलाई मेसेज गरेको थिएँ, I don't wanna treat you like how I was treated while I was in my career progression. अनि एज अ लिडर म चाहिँ तिमीलाई सिकाउँदै जान्छु, तिमीले चाहिँ लेसनहरूबाट सिक्ने अनि रिपिट गर्नु भएन मिस्टेक्स चाहिँ फेरि। खाना कस्तो थियो?
it's good. Okay.
हो, 10मा कति?
About 6.
6। म चाहिँ जुन ठाउँमा आउँछु फर्स्ट चाहिँ मैले टोइलेट चेक गर्छु क्या। यहाँको टोइलेट चाहिँ सफाइ छ, तर still needs to do a little bit more cleaning, specially टोइलेटमा नै पुरा टट्टी टट्टी थियो। So I will give 3 out of 10। तर कम्पेयर टु तल चाहिँ एकदमै सफा छ, तलको चाहिँ 1 भन्छु म है, 1 आउट अफ 10। हामी चाहिँ सबै ठाउँको टोइलेटलाई रेट दिँदै जानु पर्ला जस्तो भनेपछि त्यो हुन्छ नि पक्का भट्टी टाइपको टोइलेटहरूलाई त माइनस हुन्छ होला यार।
Public भएर।
मैले यहीँ 1 दिएँ भने चाहिँ त फुड चाहिँ 6 आउट अफ 10 भन्यो उसले चाहिँ होइन। सो हामी भर्खरै स्वाङ्गा लाउन्ज लेखेको छ यहाँ त, फेरि अर्कै नाम छ त, different name, what's happening here? So security उनीहरूबाट कट्ने बित्तिकै यहाँ रहेछ यो लाउन्ज चाहिँ। अब चाहिँ हामी फ्लाइटतिर जाँदैछौँ, Buddha Air Pokhara. Okay, let's go. औ अलिकति वेदर राम्रो हुँदैछ है। म चाहिँ जिम जानुपर्ने भएको थियो, जिउ भद्दा भयो कि मेरो। यो चाहिँ नहाल फेरि।
फन फ्याक्ट, प्लेनको चाहिँ अगाडिमा बस्यो भने चाहिँ बाँच्ने चान्सेस एकदमै थोरै हुन्छ, तर पछाडि बस्नुपर्छ। तर हामीलाई चाहिँ 2A र 2B, मैले टिकट नै हेरेन है।
Oh.
So GG
See you on the other side. Okay.
या यसरी उभिएर जानु मिल्छ होला पछि बस्नु
गाडीमा बसेर जस्तै।
यस्तरी पुरा। प्लेनमा आएपछि चाहिँ नाना थरीको के के याद आउँछ आउँछ क्या। सो अहिले चाहिँ हामी हाम्रो प्राइभेट जेटमा हो, अनि हाम्रो दर्शकबिनहरू पनि हुनुहुन्छ होइन। मैले चाहिँ सबैजनालाई फ्रीमा आज ट्राभल गराउँदैछु, अनि सुलभ पनि वान अफ देम होइन। बाटोमा भेटेको, म प्लेन चढ्छु भनेर होइन टिचर आएको थिएँ, ल ल ल हिँड नि त मेरो प्राइभेट जेट छ भनेर भनेको।
भाग्यमानी भयो।
खास चाहिँ म त्यो अगाडि हुनुपर्ने, तर अरूलाई चान्स दिएको कि हामी चाहिँ 2 नम्बरमा बसेको। ल भयो, अलि बढी गफै भयो, तर एक दिन साँच्चै हो प्राइभेट जेट चढाउँछु तिमीलाई म। आफै चढेको छैन के के तिमीलाई चढाउनु जिस्केको। मेनिफेस्टेसन, मेनिफेस्ट। नेपालमा चाहिँ के यो डोमेस्टिकहरूमा बिजनेस क्लास फर्स्ट क्लासै हुँदैन, त्यही भएर अब बाध्यता यस्तोमा बस्नुपर्ने अवस्था। म छिट्टै चढ्दैछु एमिरेट्समा, फेरि फर्स्ट क्लास सावर भएको दामी हुन्छ त्यो एक्सपिरियन्स चाहिँ। कहिले नि प्लेन ल्यान्डै नहोस् हुन्छ क्या म चाहिँ। Okay, we are about to land in my hometown Pokhara. Prashant भाइ प्लेनमै फोन गरिदिइरहेछ, के हो प्लेनमै फोन आयो त प्रशान्त भाइको। हामी त उडिरहेछौँ, अब उठाउन मिल्दैन। टचडाउन हुन लाग्यो इन 3 2 1। नमस्ते। Feels good to be back hometown. अब चाहिँ let's run. Okay, भर्खर म चाहिँ टोइलेट गएर आएँ। यहाँको टोइलेट चाहिँ I think काठमाडौँको भन्दा better, so I will give 2 out of 10। भएको त्यो लाउन्जको चाहिँ I think अलिकति बढाउनु पर्ला है, 5 out of 10 compare to यहाँको चाहिँ। ब्यागेज एरियामा फर्स्ट टाइम सुन्ने लाइक भिडियो खिच्न पाउनु भनेर भन्यो नि त, राम्रोसँग भन्नु नि, भिडियो खिच्न पाउनु यस्तरी भिडियो नखिच्नु। आम लाइक ब्रो कहाँ लेखेको छ, ल कहाँ लेखेको छ भिडियो खिच्न पाउनु भनेर। लाइक इमिग्रेसन अनि यो काउन्टरहरूलाई चाहिँ खिच्नु हुन्न क्या, तर पर्मिसन माग्यो भने चाहिँ पाउँछ त्यहाँ पनि। तर ब्यागेज एरियामा चाहिँ I never heard anyone saying हुन्छ नि भिडियो खिच्न पाउनु। आफ्नो ब्यागेजलाई खिचिरहेछ, उसको थोप्रा नै खिचेकै छैन नि त। डोमेस्टिक एराइभलबाट निस्किएको भर्खरै म। तिमी हात हल्लाउनु न, ए यही तिमी त हो नि त यो। ल के हो दाइलाई नचिन्दा किन दाइ मोटाएर आयो क्या, चिनेन क्या
दाइ हल्का मोटाउनु भएको।
मेरो भाइ। यो हाम्रो चाहिँ प्राइभेट ट्याक्सी हो चाहिँ,
गाडी पनि भएन त।
यहाँ नेपालमै रोक्छ हौ भिडियो खिच्न पनि। झन् आफ्नो होइन होम टाउनको एयरपोर्ट देखामा यस्तो सफा छ राम्रो छ भनेर देखाएको, झन् भिडियो खिच्न पाउँदैन, भिडियो नखिच्नु रे कि। राम्रोसँग भन्नु न होइन, अनि देखाउनु न नोटिसहरू कता लाइक या एकछिन त रिस उठिरहेको क्या। ओके, अब चाहिँ हामी पोखरा आइपुग्यो। विशाल भाइले हामीलाई लिन आएछ अहिले। भाइ चाहिँ ह्यान्डसम छ होइन भाइ। अनि कस्तो हुँदैछ? एक महिना भयो होइन म नआएको, ठ्याक्क लास्ट टाइम एक महिना भयो नि त आएको, अलि भएन क्या।
एक महिना अलि भयो नि क्या।
साउन महिनामा पानी पर्छ है डेन्जर होइन,
ए पानी त बेलुका भएर एनी टाइम परिरहेछ त। अन्त
त्यो पानी परेर हाम्रो नि त्यो स्टलमा त्यति मान्छे आएन क्या अहिले पपअपमा। भाइ ग्याङ्स्टर
म त यता के अरे
फोन गर्दै ड्राइभ गर्दै ल्यान्ड हुने बित्तिकै हामी चाहिँ अहिले मेमोरी कार्ड बनाउन आएको छौँ।
यो अगाडि।
सो खिच्दा खिच्दा आफै स्टप भयो, अनि रिड नै गरेको छैन क्या अहिले चाहिँ, यो रिकभर हुनु पऱ्यो। ओ खतरा रहेछ त्यहाँ त, ड्रोन पनि रहेछ है भाइ। ऊ त्यस्तरी भ्लग गर्ने, उतै भ्लग गर्ने क्या।
माननीय सदस्य मेनका कुमारी पोखरेल।
औला जस्तो छ अरे।
कार्ड देखाएको छ।
औला जस्तो छ।
हुन्छ।
उसलाई उठबस गराइसक्यो है भ्लगमा।
उठबस गरेकै भिडियो छ होला नि।
गरेछ, भिडियो खिचेछ, सेभ गरेछ भनेको त गरेको छैन भन्छ झन्।
अनि कहिलेकाहीँ जस्तो क्र्यास भइदिन्छ, अन्त कार्ड देखायो भने चाहिँ लगभग चाहिँ हुन्छ जस्तो छ अब त्यो अवश्य।
ए हार्ड ड्राइभहरू पनि बेच्नुहुन्न है तपाईँले?
यो रिपेयरमा बढी फोकस।
हुन्छ, यहाँ आइदिनु होला अब सबैजना होइन, सोल्युसन होइन, त्यही त हो, अब प्रब्लमको सोल्युसन गरिदिनु भयो। त्यही त म त एकछिन चाहिँ ए
अझै पनि अब स्क्यान हुँदैछ है, अझै नै भन्न सकिन्न, जस पोसिबिलिटी चाहिँ बढ्यो अब, किनभने त्यो देखाइसकेपछि।
ए ए ओके ओके, that's good. ब्रदरले चाहिँ अहिले अक्सिडाइज भएको छ अरे हाम्रो मेमोरी कार्ड, त्यो पनि सफा गरिदिँदै हुनुहुन्छ। सो फर्स्ट टाइमै थाहा भयो त्यस्तो चाहिँ मैले, त्यो नि जानै लाग्छ अब होइन, यादै थियो, यादै भएन नि हामीलाई त, हाम्रो काम त जस्ट खिच्ने, कहिले हाल्न हतार हुन्छ त्यही हो।
यादै थिएन होला है।
हामीले चाहिँ यहाँ बनाउनु देख अब फिङ्गर्स क्रस्ड ल, अनि भरे भोलितिर आएर रिकभर फाइल लिएर जाने। भाटभटेनी जाऊँ है, तिमीलाई ब्लुबेरी आइसक्रिम खुवाउँछु म। भाटभटेनीमा सपिङ गरेपछि चाहिँ यसो हल्का होइन पोखराको नि केही खानेकुरा खाइदिउँ भनेर भाटभटेनीमा पानीपुरी, के दहीपुरी होइन भाइ, अलिक मिठो है भाइ। काठमाडौँबाट यही खान आएको म। ओए खतरा गर्दो रहेछ त। अह वा सही भाइ। राइट सेगाङ, मसँग चाहिँ एकदमै ब्याड न्युज छ। Thanks to मेरो क्यामेराम्यान होइन, उहाँले चाहिँ गर्दाखेरि हाम्रो त्यो फाइल्स रिकभर हुन सकेन। त्यही पनि ठिकै छ, अब पास्ट is past होइन, अहिलेको प्रेजेन्टमा लिभ गरौँ। अहिले चाहिँ हामीसँग all the way from Chitwan Pokhara आएको छ हाम्रो भाइहरू। सो इन्ट्रोड्युस गरिदिउँ नि त ल। भुन्टेलाई चाहिँ मेरो दुबईको भ्लगमा देख्नुभएको थियो होइन, हामीले चाहिँ कोल्याब गरिरहेको थियो।
सो मेरो नाम चाहिँ युवराज गुरुङ हो, अनि एके भुन्टे होइन, भुन्टे भनेर चिन्छ, नोन एज भुन्टे। सो अहिले चाहिँ अब ओनर अफ भुन्टे भनौँ होइन। सो अहिले चाहिँ मेरो साथीहरू आएको छ सबैजना चितवनबाट होइन।
मेरो नाम चाहिँ अमृत। मेरो नाम चाहिँ अमृत।
ठिक छ, ठिक छ।
भुन्टेको साथी, चितवनबाट आएको। अब 2-4 दिन अब पोखरामा अब केही घुम्नको लागि होइन, अब सेगा भ्लगमा रिभाइभ हुँदैछ, इन्ट्रोडक्सन हुँदैछ।
यस, सेगा भ्लगमा अब होइन, रिभाइभ अब सबैजना यस।
Let's see.
म चाहिँ आशिक है।
साथी हो है,
एकछिन फेरि फेरि फेरि
ऊ चाहिँ मेरो साथी हो, अल the way from चितवनबाट होइन।
भाइ माइक त यहाँ छ।
सो ऊ चाहिँ मेरो साथी हो, अल the way from चितवनबाट है। सो आज चाहिँ हामी सबैजना चितवनबाट चाहिँ यहाँ पोखरा आएको छौँ होइन। अनि हामी अब पोखरा आएर जे होस् रमाइलो छ, यतातिर चाहिँ अनि चिल छ जे होस् सबै कुराहरू। सो अब त्यही हो, अब यहाँ एकछिन रमाइलो पनि गरिन्छ,
दाइसँग भेटेर अब रमाइलो गर्नुपर्छ भोलिबाट ट्याक्क लाएर।
यस भाइ, डेफिनेटली।
धेरै कुराहरू गर्नु छ अझै पनि।
म चितवनबाट, म सचिन साइठगरी। यसो पोखरा आइएको ट्याक्क, अनि त्यो पानी पऱ्यो, रमाइलो भयो वातावरण है।
भाइहरूले पानी लिएर आएछ चितवनबाट।
पानी लिएर आए जस्तो भयो पोखरा आउँदाखेरि, रमाइलो छ यस।
त्यही हो। सो म चाहिँ पहिला आउँदा पनि पानी परेको थियो, धेरै भयो अरे पानी नपरेको। सो अहिले आएर म पानी परेको छ। सो मैले लिएर आएको भनौँ न हामीले। सो भोलि अझै धेरै धेरै कुराहरू ल्याउँछ, अझै एनर्जी पनि। सो दाइसँग आएपछि त एनर्जी त अफकोर्स भइहाल्छ। सो त्यही हो दाइ, भेटेर खुसी लाग्यो हजुरसँग।
अनि यता पनि है, यता चाहिँ हाम्रो
मेरो नाम चाहिँ प्रशान्त गुरुङ हो। म चाहिँ यहीँ पोखराकै, अनि म चाहिँ अहिले परी कस्मेटिक्समा पोखरालाई लिड गरिरहेको छु, अनि त्यही हो।
ए अहिले कति बज्यो रातिको? हामी कति 11:30 बजिसक्यो। स्टिल भाइ चाहिँ काम गरिरहेछ। ए अस्ति भर्खरै अब प्लेनबाट आएको, हिजो फेरि यस्तो हरिब दुर्घटना भयो है, लाइक त्यो चाहिँ एकदमै स्याड भयो।
हजुर
सो रेस्ट इन पिस सबैजनालाई होइन, डिप कन्डोलेन्स सबैलाई। कति 18 जना कि कति होइन, 18 जना पाइलट चाहिँ एकजना सर्भाइभ गर्नुभएछ है। I think this is the last time I'm gonna fly plane man है। अब चाहिँ प्लेन डर लागिसक्यो कि मलाई त। अस्ति भ्लग, यो भ्लगमा नि अब आउँदाखेरि क्या डर लागिरहेको थियो, झन् त्यो प्लेनमा बस्ने बित्तिकै त्यो ननथेरी कुरा आउँछ क्या त्यही बेलै।
त्यही त।
अनि अब त झन् गाडीमै ट्राभल हुन्छ होला धेरै जस्तो ठाउँमा चाहिँ। झन् ट्राभल भ्लग सुरु गरौँ भनेको त्यस्तो भइरहेछ।
डर भए जस्तो हो कि बस पल्टेको भन्ने याद डरले कहाँ हामी बत्तेर आएछ नि हामी,
कहाँ पहिरो
ए
कहाँ पहिरो खस्ला जस्तो भयो त्रिशुलिया बस
खस्ला भनेर डर के, कहाँ खसिदिने खसिदिने भरे नि होइन।
है, नेपालमा सेफै छैन है, कस्तो झ्याउ कि अब
भने
बसमा गए डुब्ने डर, त्यो बसै पाएन भने
बसमा गएर त्रिशुली
है, अहिलेसम्म पाएन है।
सो हामी चाहिँ अब चितवनबाट त्यस यता मुगलिङ साइडतिरको रोडमा आउँदाखेरि चाहिँ अनि पहिरोहरू आउँछ नि त माथिबाट।
ए
सो धेरै त्यो पऱ्यो भने चाहिँ हामी चाहिँ माथि हेर्दै होइन, कतिखेर कहाँ खस्छ र भनेर बत्तिने त्यसरी आएको थियो। त्यो मुगलिन पुगिसकेपछि त अनि भनौँ न अब सबैजना खुसी के। त्यसपछि अनि गीत सित बजाएर अनि रमाइलो गरेर आयो, जस सेफली आयो।
ए, रोड पनि सेफ छैन तर है भन्नु अहिले चाहिँ पानी परेर अब धेरै पहिरो गएर।
पानीहरू परेर अहिले like
But man, it's a sad news है, कति धेरैजनाको ज्यान गयो। के अरे, एउटा बच्चा नै रहेछ कि, लाइक बा चाहिँ त्यहाँ टेक्निसियन रहेछ, वाइफलाई नि अब छुट्टी जाम समथिङ हो त्यस्तै भयो।
ए, त्यो फ्यामिली नै तिनजनाको परेको अस्ति त्यो प्लेनकोमा त्यो फोटो देखेको थिएँ।
अनि ए त्यो ए एउटा बच्चा नि परेछ बिचरा।
बच्चा पनि।
लिटरली अस्ति पोखरा यहीँ हो कि मेरो चाहिँ पहिल्यैदेखि के अब यहीँ पहिला प्लेन यहाँबाट ल्यान्ड यस्तरी ल्यान्ड हुन्थ्यो कि, यहीँ एयरपोर्ट छ नि त। अनि नाइटमेयर्सहरू आउँथ्यो कि मलाई यहीँ क्र्यास भएको के के हुन्थ्यो। अनि अहिले झन् यहीँ हुँदाखेरि नि अब लास्ट इयर हुँदाखेरि चाहिँ त्यो आफ्नै ठाउँमा भएपछि चाहिँ झन् चढ्नै मन नलाग्दो रहेछ क्या।
मलाई चाहिँ सेफमा चाहिँ बुद्ध एयर चाहिँ ठिक लाग्छ के अरे, तर त्यो पनि अस्ति नै क्र्यास भयो नि त, त्यो के त्यही त भयो नि होइन क्र्यास।
यति होला।
ए बुद्ध एयर चाहिँ
यति क्र्यास भएर यतिको सबै हटाइदिइसक्यो नि त, त्यही भएर।
ए, बुद्ध नि अस्ति भइरहेको त त्यो चिप्लेर
ए फेरि
स्लिपी भयो।
भैरवमै। ए।
पुरानो पुरानो प्लेनहरू लिएर आएर नि हुनसक्छ, धेरैले चाहिँ त्यस्तै पोस्ट गर्छ नि त होइन।
ए।
यसो सोसियल मिडियाहरूमा चाहिँ पुरानो पुरानो प्लेनहरू लिएर आएर राख्ने, अनि त्यही भएर त्यही रिजनले नै यस्तो यस्तो भएको भन्ने भन्छ के अरे अब। त्यही हो।
Anyways, this is the end of the vlog. Thank you भाइहरू, आज पोखरामा आइदियो। अब भोलि रमाइलो गर्नुपर्छ है कौडाँडा भन्ने ठाउँमा।
हजुर, पोस्ट
अनि भ्लगहरू हेर्दै गर्नु होला, ट्राभल भ्लग्सहरू आउँदैछ। अनि thank you so much for watching this video. अनि प्लिज do like, share अनि yeah.
सब्सक्राइब गर्नु पऱ्यो नि।
Alright, stay blessed, stay curious. I'll see you in the next vlog. Hakuna.
Matata.
Tata.